यो चालु शैक्षिक सत्रको वार्षिक परीक्षा नजिकिँदैछ र कतिपय अन्य किसिमका परीक्षाहरू पनि, हुन त ती अन्तिम परीक्षै हुन्, कक्षा 8 को आधारभूत शिक्षा परीक्षा र माध्यमिक तहको अन्त्यमा हुने परीक्षा पनि अब यही महिनामा सञ्चालन हुँदैछन्। त्यो सन्दर्भमा के के कुरामा ध्यान दिनुपर्छ भन्ने सन्दर्भमा विद्यार्थी, परिवार, छिमेक र समुदाय समेतका कुरालाई यहाँ छोटकरीमा जोड्ने कोसिस गर्छु म। जस्तै सबैभन्दा पहिला त बालबालिकाको स्वास्थ्यमा ख्याल गर्नुपर्ने हुन्छ। त्यो स्वास्थ्यमा ख्याल गर्ने सवालमा धेरै लामो कुरा यहाँ सान्दर्भिक हुँदैन। उनीहरू कम्तीमा पनि दिनमा 8 घन्टा राम्रो निद्रा निदाउनु पर्दो रहेछ। जति बेला पनि पढ पढ भनेर नहुँदो रहेछ। त्यो 8 घन्टा राम्रोसित निदाउने र 1 घन्टा जति उनीहरू चाहिँ मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने अवस्था सिर्जना गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरो हुँदो रहेछ। स्वास्थ्यको कुरा गर्दा शारीरिक स्वास्थ्यको मात्रै कुरा नगरेर मानसिक स्वास्थ्यको बारेमा पनि ख्याल गर्नुपर्छ। उच्च तनावको स्थिति भएको अवस्थामा उनीहरूले जति राम्रो तयारी गर्न खोजे पनि राम्रो तयारी नहुन सक्छ। त्यो कारणले गर्दा हामी बेला बेलामा कुरा गर्दाखेरि मैले दैनिक कार्यतालिकाको कुरा गर्छु। एक नम्बरमा एउटा दैनिक कार्यतालिका मैले यहाँनिर भनिहालेँ, ऐ भनेको कुरा जुन छ, 8 घन्टा पुरा राम्रो निद्रा निदाउने गरी र 1 घन्टा कम्तीमा पनि मनोरञ्जनात्मक क्रियाकलाप हुने गरी कति बेला उठ्नेदेखि कति बेला सुत्नेसम्मको त्यो गतिविधिहरू भएको एउटा कार्ययोजना बनाएर त्यो अनुसार जाँचको तयारी गऱ्यो भने धेरै राम्रो हुन्छ। यहाँनिर परिवारको भूमिका उच्च रहन्छ। एउटा कुरा चाहिँ मैले त्यो भने। त्यसो गरिसकेपछि अब बालबालिकाको दैनिकीको कुरा गर्दाखेरि बिहान सबेरै उठ्ने गरी बेलुका सुत्ने बन्दोबस्त मिलाउनु पर्यो। 8 घन्टा राम्रोसित निदाउने गरेर बिहान उठिसकेपछि एकछिन 2 देखि 5 मिनट भए पनि उहाँ बालबालिकाहरूले ध्यान गर्ने, ध्यान गरिसकेपछि अब दैनिकीतर्फ लाग्ने र अभ्यासहरू गर्दै जाने र बेलुका सुत्ने बेलासम्मको दैनिकीलाई दैनिक रूपमा उपयोग गर्यो भने धेरै राम्रो हुन्छ। र स्वास्थ्य अवस्थाको कुरा गर्दा यहाँनिर जोड्नै पर्ने हुँदो रहेछ। मैले केही अध्ययन सामग्रीहरूको अध्ययन गर्दा खानपानमा पनि फेरि अर्को महत्त्वपूर्ण ध्यान दिनुपर्ने हुँदो रहेछ। अनि बेलुकाको समयमा चिल्लो, अमिलो, पिरो जस्ता पदार्थहरूले बच्चाहरूको पाचन प्रणालीमा पनि अलिकति समस्या ल्याउने अवस्था हुन्छ। परिवारले त्यो कुरा ख्याल गरिदिनु पर्ने हुँदो रहेछ। अनि गुलियो खानेकुराले निद्रामा डिस्टर्ब गर्दो रहेछ। अनि मोबाइल र टेलिभिजन जस्ता सञ्चारका साधनहरू उपयोग गर्दा बेलुकाको समयमा नगर्नु राम्रो हुँदो रहेछ। त्यसले पनि निद्रामा खलबल ल्याइदिन्छ। अर्को एउटा कुरा के छ भने जतिसुकै भने पनि विद्यार्थी तनावमै हुन्छ। मैले कस्तोसम्म देखेको छु भने प्रतियोगितात्मक परीक्षामा लिखित परीक्षामा उत्तीर्ण भएका दशौँ वर्ष पढाउनु भएका शिक्षकहरू पनि लिखित परीक्षाबाट एक अन्तर्वार्ताको लागि एक्लो उम्मेदवार हुनुहुन्छ भने पनि अन्तर्वार्तामा जाने बेलामा उहाँलाई यो परीक्षा हो भनेपछि थोरै हडबडको अवस्था पनि देखेको छु मैले। त्यो आधारमा विद्यार्थीलाई हेर्ने हो भने त स्वतः केही न केही तनावमा हुन्छ कि तनाव व्यवस्थापन गर्न परिवारले हुनसक्छ परामर्शहरू पनि दिने। यो खास धेरै ठुलो कुरो होइन, तिमीले राम्रोसित पढिराखेका छौ, यो यो ढङ्गले गर्दै जाऊ, तिमीलाई सजिलो हुन्छ भनेर उनको आत्मबल बढाइदिने। परीक्षा केन्द्रमा त स्वाभाविक रूपमा यो वातावरण तयार भएकै हुन्छ। अब अहिले हामीले ध्यान दिनुपर्ने एउटा कुरा के छ भने विद्यालय तहका अधिकांश परीक्षाहरू यही अवधिमा हुँदैछन्। भन्नाको मतलब अब चैतको दोस्रो हप्तादेखि सुरु भएर तेस्रो हप्ताभित्र करिब करिब सिद्धिन्छन्। यो अवस्थामा हुनसक्छ कुनै घरमा कुनै महोत्सवहरू हुन सक्छन्, उत्सवहरू हुन सक्छन्। त्यो बेलामा बालबालिकाहरूको पढाइलाई अलिकति असजिलो पार्ने गरेर आवाज ननिकालिदिने, त्यसो गऱ्यो भने जाति हुन्छ। परिवारमा पनि कसैको रेडियो टेलिभिजन सुन्ने र विभिन्न व्यावसायिक हिसाब किताबले सञ्चार साधनहरू प्रयोग गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा पनि विद्यार्थीलाई असजिलो नपर्ने खालको अवस्था, ध्वनिको कारणले असजिलो पर्ने नगराइदिने, छिमेकी र समुदायले पनि त्यस्ता उत्सव महोत्सवहरू आयोजना गर्नुपर्ने अवस्था छ भने विद्यार्थीको पढाइलाई असर नगर्ने गरी अझ साँच्चै भन्दा त सन्ध्याकालीन अवस्थामा त त्यस्ता कार्यक्रमहरू आयोजना नगर्दा राम्रो हुन्छ। र टोल छिमेक समुदायले पनि अब त तिमीले वर्ष दिनभरि सिकेका कुराहरू जाँच दिनु छ, राम्रोसित गर है, हामीले पनि केही सहयोग गर्नुपर्छ भनेदेखि सोध्नु, हामीले बुझेका कुरा भनिदिन्छौँ भनेर उनीहरूलाई उत्साही गर्न सकिन्छ। यो सबै कुरा पुर्याउन सकियो यदि भने अहिले मैले भनेका कुराहरू असम्भव विषयवस्तुहरू मैले यहाँ उठान गरेको छैन। सबै विद्यार्थीहरूको क्षमता एउटै हुँदैन। उत्तीर्णाङ्कको रेखा पार गर्नलाई एक दुई अङ्क बाँकी भएका बालबालिका छन् भने यो समग्र वातावरण तयार गरिदिन, राम्रो बनाइदिन सक्ने हो भने त त्यसले त साँच्चै वातावरण अनुकूल नभइदिँदा असफल भन्ने रेखातिर अथवा क्षेत्रतिर हुने विद्यार्थी यसो भयो भने सफलताको क्षेत्रमा प्रवेश गर्छ र सफलताको क्षेत्रमा भएको त्योभन्दा माथिल्लो ग्रेडमा जान सक्ने अवस्था हुन्छ। त्यसो भएर मैले यो हाम्रो कुराकानीको सुरुमा भनेको थिएँ नि, यसमा विद्यार्थीले मात्रै विचार गर्ने कुरा होइन, विद्यार्थी, परिवार, छिमेकी, समुदाय र विद्यालय सबैले बालबालिकाहरूको लागि भयरहित ढङ्गको उत्प्रेरणात्मक खालको वातावरण तयार गर्न सक्यौँ भने राम्रो हुन्छ। मेरा विगतका केही अनुभवहरू र यस सम्बन्धी अध्ययन गर्दा देखेका कुराहरूलाई मैले त यतिमै बिट मारेँ। धन्यवाद।